नमस्ते साथीहरू, welcome छ हजुरलाई हाम्रो नयाँ भ्लगमा। ऊ चाहिँ मेरो छोरो। अनि के छ त छोरी, हालखबर हजुरको? अनि हामी चाहिँ अब मेरो चाहिँ यो डेली भ्लग हो होइन साथीहरू। हजुरहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो स्टार्ट गरिरहेकी छु। अनि त्यसपछि गएर हजुरहरूको तिहार कस्तो भयो? हामी चाहिँ हिजो मात्रै घर आएको, तिहार बिदा तिहारमा गएको एउटा माइत तिहारमा गएको, त्यसपछि हिजो मात्रै घर आएको साथीहरू। र म चाहिँ मोमो छोरा मिलेर साथीहरू। अनि छोरो के खानुभयो हजुरले? अनि अहिले के गर्दै हुनुहुन्छ हजुर? टिभी हेर्दै हुनुहुन्छ। बेछरी बोल्नु पर्यो नि त। अनि त्यसपछि अब मैले चाहिँ के के गरेँ म हजुरहरूलाई देखाउने छु है त साथीहरू। छोरो टिभी बन्द गर, टिभी खोल्न पाइँदैन ल। कहाँ जान लाग्नुभएको हजुर? हेर्नु यहाँ साथी, मेरो लुगा चाहिँ कति धेरै धुनु छ नि, हिजो भर्खरै आएको एक भारी लुगा धुनु छ साथीहरू। अनि मैले चाहिँ खाना बनाइसकेँ। मैले चाहिँ राइस कुकरमा खाना बसालेर यसमा पाकिसक्यो साथी। अनि तरकारी यसमा बनाएँ। हामी अब सानो छोरोलाई स्कुलको लागि रेडी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बाहिरको भ्यू चाहिँ यस्तो छ होइन, मेरो घरबाट देखिने भ्यूहरू हो यो चाहिँ साथीहरू है। सफासुफा गर्ने बाँकी छ। अनि हिजो भर्खर त आएको, केही गर्न भएकै छैन, त्यही भएर मलाई चाहिँ माया नमारिदिनु होला साथीहरू। उसले चाहिँ यसमा टिभी हेर्दैछ है साथीहरू। म फेरि आउनेछु पछि। म छोरोलाई रेडी गर्नलाई लागेँ। अब ठ्याक्कै अहिले 8 बजेर कति मिनट गइसक्यो। अब स्कुलको लागि रेडी गर्नुपर्ने हुन्छ नि त, त्यही भएर। है छोरी, हजुरले के खानुभयो? के खानुभयो हजुरले? यहाँतिर चाहिँ भद्रगोल भइरहेको छ, त्यो सब सफा गर्नेछु, दिउँसो देखाउँछु साथीहरू बाँकी कुरा चाहिँ। अनि त्यसपछि म अब के के गर्छु भनेर बिहानदेखिबाट बेलुकासम्म के के गर्छु हेर्दै गर्नुहोला। फेरि पनि हजुरहरूको साथमा म चाहिँ यहाँ होइन छोरोलाई खाजा बनाउँदैछु साथीहरू। स्कुलमा खाजा रेडी गर्नुपर्ने हुन्छ नि त, त्यही भएर बनाउँदैछु, हजुरहरू हेर्दै गर्नुहोला। फेरि है अब यसलाई तेल घसेर यता त्यहाँ बस त छोरो खाटमा, यता आऊ त, यहाँ बस न, यहाँ बस, देख्दिनँ होला फेरि। साथी गाह्रो पो छ त है, के गर्नु र। ल यसलाई म यहाँ तेल घसेर रेडी गर्छु होइन, सफा बनाएर राम्रो बनाएर पठाउनु पर्ने हुन्छ। बस आइपुग्ने बेला हुन लागिसक्यो, फेरि भ्याएन भने के गर्नु, के गर्नु साथी, यस्तो छ। टिभी चाहिँ मैले बन्द गरिदिइसकेँ। यता हेर मम्मीले। अब त जाडो छ साथीहरू, अब त चिसो आयो है। हजुरहरू पनि जोगिएर बस्नु होला, बाक्लो बाक्लो लुगाहरू लगाउनु होला। अनि यता चाहिँ पानी पर्दैछ क्या, सिमसिम पानी पर्दैछ, कहिले पानी पर्ने रहने पर्ने रहने भइरहेको छ। अब हजुरहरू पनि राम्रोसँग बस्नु होला चिसो मौसममा। अरू त के भन्नु र है, साथीहरूलाई के भन्न चाहन्छौ फेरि? म चाहिँ अब पढ्न गएँ साथीहरू, म पढेर आएर भेट्छु हस् होला। बोल त, बुक लाने होइन? बुक पनि लाने, कपी पनि लाने हो आज त। उसलाई पानी राखिदिनु छ। मलाई त बिहान त एकछिन त भ्याइनमै हुन्छ नि, के गर्नु र है। तिम्रो बस त आएन नि। ल यसमा राख त, म पानी ठिक बनाउँछु। साथी गाह्रो छ हौ, गाह्रो छ। म पानी ठिक बनाउँछु है, यसलाई पानी भाँडामा यो मोलेर अनि त्यसपछि दिनुपर्ने हुन्छ। हजुर यो फेरि हेर्नु न कस्तो टाइट भएछ, खोल्नै सक्दैन भने किन होला, खोल्नै सक्दैन कि साथी। अब म यहीँ बाहिरबाट पखालिदिन्छु। यस्तो छ है, स्कुल छोराको स्कुल भ्याइ नभए हुन्छ कि, बिहानमा एकछिन खाना बनाउनु परिहाल्यो, सबै काम गर्नुपर्ने हुन्छ नि त, त्यही भएर हो। अनि यता चाहिँ दुध पनि पाकिरहेको छ, दुध तातिरहेको छ। बन्द गर्नै बिर्सेछु फेरि ग्यास। कस्तो सानो ग्यास बनाएर अनि तताउँछु क्या साथी दुध चाहिँ, त्यही भएर अब।
पढ्दैछ क्या बिस्तारै बिस्तारै।
ओ ख र अ ग गा गाडी।
चप्पल लगाएर आएछ। यति पानी पठाउँछु है, अनि पानी चाहिँ उसले भ्याएर आउँछ कि साथी।
सानो
अब यहाँ चाहिँ दुध तताएको छु मैले, दुध छोप्नु पर्ने हुन्छ।
वर्ष
उसलाई पनि खासै दुध मन पर्दैन। अब म यसमा अन्डालाई चाहिँ यहाँ राख्छु, यस्तो गरेर रोल गरेर बनाइदिएपछि उसले खान्छ कि मुखो मानेर।
मा
भयो है। अब अलिकति बिस्कुट नै पठाइदिनु पऱ्यो, चना अन्डा बिस्कुट है छोरो।
न
बिस्कुट लिएर आउँछ कि साथी। अब चना अन्डा बिस्कुट हाल्दैछु ल।
कुनै कुरा
यो बिस्कुट चाहिँ छुट्टै राखिदिन्छु है, यसमा अट्दैन।
कुनै कुरा
रेडी भइसकेको छ। अनि यो बिस्कुट चाहिँ मैले पठाउँछु उसलाई अर्को छुट्टै प्लास्टिकमा है त।
हुन्छ।
यो पकड त छोरो, यो पकड न, यो पकड न, दुई हातले पकड न। सोचेर म बुक हालिदिन्छु है। अनि ठ्याक्कै स्कुल बस पनि आउँछ, अनि जाने हामी अब तल।
ल र क ख र क र र क र फ र क र न क र का छ न र उ नु सुनु फुल
टाइट भएको क्या यो युज नगरेको भएर होला।
रामलाई आकारमा छ न रे उ।
ले अब वहीँ गएर पढ्ने हस्, अनि स्कुलबाट आएर पढ्ने। अब ल्याउ यहाँ हाल्नु पऱ्यो। पेन्सिलहरू कता छ त हेर त।
बुक हाल्यो।
यो यहाँ छ बिस्कुट है, यो खाजा यहाँ छ है, यो पानी।
सबै आज त कति बडो हुन्छ होला।
ओहो पानी चुहिरहेको त है।
आमा, आज त कति बडो हुन्छ होला मम्मी।
हजुर गरौँ हुँदैन।
त्यस्तो होइन के, त्यस्तो होइन।
कसरी पेन्सिल कहाँ छ र तिमीले?
यो धागो ल्याइहाल्छ कि अनि चुरिन्छ।
अनि टाइट हुन्छ हो। ल अलि अलि टाइट बनाएर राख, मलाई सिकाउँछ साथी। पेन्सिल चाहिँ अब यत्रो 3-4 दिन कता कता गएको है, मामा घर गएर पेन्सिल इरेजर लिएर गएको उतै
लगेको छैन होला रे।
लगेको छ।
कहाँ?
ए मामा घरै लिएर गयो होइन तिमीले?
यो होमवर्क त गएको छ।
होमवर्क त यहीँ बसेर गर, पेन्सिलै छैन त, अनि मैले के पठाउनु त अब आज? हेर्नु साथी, यसको जहिले यस्तै हुन्छ क्या, पेन्सिल चाहिँ जहिले हराइरहेको हुन्छ, किन किन
यी यतारी चुल्दैन के, यतारी चुल्दैन, यतारी चुल्दैन क्या थाहा।
हो। ल ल ल राख ल। इरेजर ऊ चाहिँ भेटियो होइन, पेन्सिल चाहिँ यहाँ हुनसक्छ है।
आमा, आज त यहाँ ओटाउने नछ मलाई।
कहाँ राख्छ कहाँ भेट्दैन, त्यस्तै हो कि। जब कहिले हराएर आउँछ, स्कुलमै छोडिदिएर आउने, कहिले के कहिले के। पेन्सिलै छैन, अब मैले के पठाउनु त है। यहाँ सुन त छोरो, म एउटा चिकन आयो लाबु पुछिदिन्छु। साथीहरू अब मेरो छोरो चाहिँ स्कुल गयो, उल्टो भयो। ए कपालले काइँ के अरे काइँ कोर्दिनँ हो कि कपाल कोर्दिनँ नि बिर्सेछु मैले त। ल
आउँछ।
भर्खरै जाँदै हो र पढ्नलाई।
3000 तेरो खोला भर्खर फोन आएको थियो।
ए छोरो पेन्सिल यहाँ छ है, पेन्सिल इरेजर कटर सबै हाल्दैछु ल।
आमा
यहाँ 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 हाल्यो, छिटो यहाँ हाल। लगाउ त सिक्री। सक्सेसको बस त गयो भने तिम्रो आएन होला।
यो पनि कुकुर फुल हो।
कुकुर फुलै हो त।
सबै कुकुर।
नमस्ते साथीहरू, म फेरि पनि आइसकेकी छु हजुरहरूको साथमा। अनि त्यसपछि मैले चाहिँ सबै कामहरू भ्याएर अनि खानासाना खाएर सबै काम भ्याएर सफा सुग्घर गरेर अनि आफ्नो गन्तव्यको साथ आइसकेको छु साथीहरू। अनि मैले चाहिँ अब के विचार गरिरहेको छु भने नि साथीहरू, अब यो भ्लग भर्खर भर्खर सुरुवात गर्दैछु। हजुरहरूले लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हजुरहरूको लागि म दिनदिनै भिडियोहरू बनाउने छु, डेली भ्लग गर्ने गर्दछु। म के के गर्दछु भनेर बिहानदेखि बेलुकासम्म देखाउने छु होइन साथीहरू। अनि त्यसपछि आजको लागि चाहिँ छिट्टो मिठो भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, माया गरिदिनु होला। मैले बिहानदेखिबाट 10 बजेसम्म, 10-11 बजेसम्म गरेको कामहरू चाहिँ हजुरहरू सामने प्रस्तुत गरेकी छु। हजुरहरूले लाइक गरिदिनु, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हजुरहरू सेयर गरिदिनुहोस् होइन। त्यसपछि म डेली भ्लग ल्याउने गर्दछु साथीहरू। अनि यही नै भन्न चाहन्छु है। Thank you. हजुरहरूले पुरा भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। बाहिरको आवाजहरू चाहिँ आइरहेको छ होइन, बसहरू कुर्छ नि त, रोडको छेउमा भएको घर यस्तै हो साथीहरू। अनि अहिले चाहिँ म अब भ्लग इन्ड गर्नु पऱ्यो भनेर साथीहरू, अनि इन्ड गर्न आएको। Thank you for my watching video साथीहरू।